नमस्ते,
हजुर तिनजना स्वागत छ नेप्लिज टिममा।
नमस्ते नमस्ते।
धन्यवाद।
धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
म चाहिँ नरेश बम, अनि हामी चाहिँ यहीँ नजिकै बस्छौँ, त्योमा चाहिँ गेम हेर्न आएको। आज सुदूरपश्चिम रोयल्स र चितवन राइनोजको गेम छ, त्यही भएर आएको।
हजुरको परिचय?
मेरो नाम भरत बहादुर बम, म चाहिँ यहाँ अनामनगर बस्छु। आज गेम हेर्न आएको त।
हजुरको?
मेरो नाम चाहिँ रमेश विश, मेरो चाहिँ बसाइ चाहिँ अहिले बानेश्वर हो। म एकदमै सुदूरपश्चिमको भन्नाले टाइगरको फ्यान हो, म एकदमै ठुलो फ्यान भन्छु होइन। अब एकदमै आज जित्नुपर्छ, यो सँगसँगै हामीले यो टुर्नामेन्ट नै जित्नुपर्छ भन्ने।
हामीले ट्रफी लग्नु चाहिँ पाइन्छ, त्यति।
कतिको उत्साहित हुन्छ चितवन र सुदूरपश्चिम खेल हेर्न?
एकदम
एकदम उत्साहित छौँ र हामी चाहिँ नेपालमा उस्तै बाघको सङ्ख्या 355 छ, हाम्रो टाइगर लगाएर 356 हामीले चाहिँ काउन्ट गरिरहेछौँ।
आज कस्तो प्रदर्शन होला जस्तो लाग्छ?
आज चाहिँ एकदमै राम्रै होला भन्ने आशा लिएका छौँ। होइन, सुदूरपश्चिमले हान्छ यसपालि,
सुदूरपश्चिमको जित्नुको कारण के भइरहेछ अहिले? के छ मुख्य ब्याटिङ छ कि बलिङ छ?
होइन, सबै ठिक छ, अलराउन्डरहरू छ सबै, ब्याटिङ पनि, ब्याटिङ लाइनअप ठिक छ, बलिङ लाइन सब ठिक छ, त्यही भएर अलि राम्रो छ, स्ट्रङ छ टिम अरूभन्दा।
सबै ठिक छ,
चितवनको चाहिँ कस्तो टोली देख्नु भएको छ हजुरले? चितवनको
चितवनको पनि अहिले खास ठिक ठिकै छ, प्लेयरहरू खासै भनौँ न त्यस्तो प्लेयरहरू राम्रै छ, ठुल्ठुलो प्लेयरहरू छ, तर भनौँ न पर्फर्मेन्स भइरहेको छैन राम्रो।
त्यति नराम्रो त छैन, ठिकै छ चितवनको पनि।
त्यसो ठिक कसै कसैको चाहिँ भइरहेछ। अब हेरौँ न, गेम हो, जे नि हुनसक्छ होइन। हेरौँ अब।
अब चितवनले चाहिँ अब चितवनलाई जित्छ जस्तो लाग्छ, के छ मुख्य कारण सुदूरपश्चिममा त्यस्तो?
चितवनलाई चाहिँ जितिहाल्छ,
जितिहाल्छ त चितवनलाई।
के छ त्यस्तो सुदूरपश्चिम टोलीमा के छ त्यस्तो चितवनलाई जित्न लायक?
एकदमै राम्रो पर्फर्मेन्स छ, अलराउन्डरहरू धेरै छन् र हाम्रो चाहिँ 8 नम्बरको बलर पनि ब्याट्सम्यान भएर निस्किरहेको हुन्छ, पर्फर्मेन्स त्यस्तो गरिरहेछ,
बाघ हो बाघ,
दिपेन्द्र सिंहको कप्तानी चाहिँ कस्तो भइरहेछ अहिले?
एकदमै राम्रो।
एकदम बवाल, धेरै राम्रो लागेको छ हामीलाई चाहिँ।
अब हजुर भर्खर जनकपुर गेम सक्यो, लुम्बिनी फेरि हार्नु पुग्यो, के कारण जस्तो लाग्छ लुम्बिनी हार्नुको कारण चाहिँ?
कुनै शब्द नै छैन क्या हामीलाई त्यसको। त्यसमा चाहिँ पर्फर्मेन्स खासै भएन, जस्तो ब्याट्सम्यान चल्नु पर्थ्यो त्यस्तो पनि चलेन। अनि अर्को कुरा जनकपुरले चाहिँ एकदमै भनेपछि स्पिनरहरू बढी खेलाएर, स्पिनर स्पिनर खेलाएर चाहिँ एकदमै त्यो चाहिँ जित्यो भन्ने जस्तो लाग्छ।
हजुर लुम्बिनीलाई अब धेरै गाह्रो भइसक्यो होइन, कमब्याक गर्ला जस्तो लाग्छ लाग्दैन अरू खेलमा?
अब धेरै गाह्रो छ, कमब्याक गर्न सक्छ, तर अब कमब्याक गरेर पोइन्ट कम छ नि त, अब त्यही भएर जितेकै छैन, त्यही भएर गाह्रो छ अहिले।
सुदूरपश्चिमले चाहिँ कस्तो विदेशी खेलाडी भित्राएको छ?
एकदमै राम्रो जस्तो सोचेको, जुन सोचले किनेको थियो त्यही सोचको पर्फर्मेन्स देखाइरहेको छ सबै प्लेयरहरूले।
एकदम राम्रो अलराउन्डर सब त्यही पर्फर्मेन्स देखाइरहेछन्।
अब हेरौँ न, यो टुर्नामेन्ट नै भनौँ न हो, आफ्नै हो, सुदूरपश्चिमकै हो।
हामी चाहिँ ट्रफी चाहिँ कर्णाली पारी लगेरै जान्छौँ।
ए, म भीमराज जैसी, कैलालीबाट, टिकापुरदेखि।
टिकापुरबाट एनपिएल हेर्न आउनुभयो कि के हो?
हो हो।
एनपिएलको लागि आउनुभयो?
हो, म हिजो आइपुगेको।
कहिले आउनुभयो काठमाडौँ? कस्तो सपोर्टमा हो त?
सुदूरपश्चिम अभियसली हो।
सुदूरपश्चिम। सुदूरपश्चिमी किन?
अब म नि सुदूरपश्चिमको, अब आफ्नै ठाउँको हुन त ओभरअल गेम सपोर्टर हो, तर स्पेसल्ली अब सुदूरपश्चिमको भएर सुदूरपश्चिम।
अब के एउटा चितवनसँग खेल्दैछ होइन, कतिको उत्साहित हुन्छ यो खेल हेर्न चाहिँ?
एकदम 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 एक्साइटेड छौँ।
टियु ग्राउन्ड चाहिँ फर्स्ट टाइम आउनुभयो कि अघि?
पहिला नि आइरहेको थियो, अब अहिले नि आयो, यो सेकेन्ड टाइम हो।
हजुर, को मनपर्छ सुदूरपश्चिमको सबैभन्दा राम्रो खेलाडी को लाग्छ?
दिपेन्द्र सिंह अहिले अभियसली वर्ल्डकै सबैलाई मनपर्ने नाम चलेको मान्छे।
के छ दिपेन्द्र सिंह अहिले पनि त्यस्तो के छ?
यस्तो हो नि त, अब उसले वर्ल्डमा यत्रो कन्ट्रीहरू छन् क्रिकेटमा अगाडि, वर्ल्ड ऱ्याङ्किङमा अलराउन्डरमा सेकेन्ड हुनु भनेको हाम्रो लागि त्यो नै प्राउडको कुरा हो।
अझ जितलाई कन्टिन्यू गर्न सक्ला जस्तो लाग्छ सुदूरपश्चिमले?
अभियसली सक्छ, उनीहरूको पर्फर्मिङ, उनीहरूको जुन कन्फिडेन्स लेभल, उनीहरूको टिम ट्युनिङ सबै कुरो राम्रो छ, त्यही भएर हामी कन्फिडेन्स छौँ। सकभर एनपिएल नै उनीहरूले जित्छ जस्तो लाग्छ हामीलाई त।
सुदूरपश्चिमको बलिङ पक्ष चाहिँ के छ अहिले, बलिङ ब्याटिङ फिल्डिङमा?
सबै अलराउन्डर नै धेरै छन्। क्याप्टेन आफै नै अलराउन्डर, वर्ल्ड क्लासकै अलराउन्डर, सेकेन्ड मान्छे होइन ऱ्याङ्किङमा, त्यही भएर अभियसली दिपेन्द्र सिंह ऐरी र प्लस टिम सबै राम्रो छ, अलराउन्डर सबै भएको भएर राम्रो छ।
दिपेन्द्रको कप्तानी चाहिँ कस्तो छ अब? चौथो खेल खेल्दैछ आज होइन, कस्तो भएको छ?
बेस्ट बेस्ट, एकदम राम्रो, अहिलेसम्मको सबभन्दा राम्रो।
चितवनलाई चाहिँ कसरी हेर्नु भएको छ? चितवनले पनि अब सानो टिम, उसले लगातार दुईवटा जित हासिल गरेको थियो होइन, कर्णालीसँग केही मात्राले मात्रै कम हार्न पुग्यो। अब उसको उनीहरूलाई चाहिँ कसरी हेर्नु छ, कस्तो छ टोली चितवनको चाहिँ?
राम्रो राम्रो छ, राम्रो छ, उनीहरूको नि त्यस्तो नराम्रो छैन। इन कम्पेयरमा चाहिँ सुदूरपश्चिम राम्रो छ भनेको, राम्रो चाहिँ उनीहरू नि राम्रो छ।
भर्खरै अब उसको गेम सक्यो भने यहाँनिर लुम्बिनी र जनकपुरको यो खेल हेर्नुभयो,
मैले अनलाइनबाट हेरेको थिएँ, अब भर्खर इन्टर गर्दैछु अहिले त।
जनकपुर फेरि जित्नुको कारण के जस्तो लाग्यो आज त?
जनकपुर नि स्ट्रङ छ, जनकपुर सुदूरपश्चिमको गेम त अझ बेस्ट छ अहिलेसम्मको, त्यही भएर सुदूरपश्चिम पछि अथवा यिनीहरू कम्पिटिटर हो, अब यो त अपकमिङ गेममा थाहा हुन्छ होइन। दुइटै टिम राम्रो टिम छ।
लुम्बिनीले कमब्याक गर्ला जस्तो लागेको छैन? अब लुम्बिनीको सम्भावना अब निकै कम हुँदै गएको छ होइन।
अब अभियसली खेल हो भन्न सकिन्न, कमब्याक गर्न सक्छ, तर अलिक गाह्रो चाहिँ गाह्रो छ।
क्यानले के सजेस्ट गर्न चाहन्छ एनपिएलको बारेमा, अझ यस्तो भइदिनु राम्रो हुन्छ भनेर?
एकदमै अब यतिसम्म क्रिकेट अगाडि बढिसकेपछि उनीहरूले एटलिस्ट अब एउटा दिनमा दुईवटा गेम एउटै ग्राउन्डमा भइरहेछ होइन। अब यो अर्को पालि अर्को सिजनदेखि हामीले सबै रिजनमा सबै प्रदेशमा हेर्न पाऊँ होइन। यदि त्यति नै पोसिबल भएन भने दुईवटा तिनवटा ग्राउन्ड अझ तयार होस् अथवा यहाँको भौतिक संरचना राम्रो होस्, यहाँ यति मान्छे बाहिर बसेर धुलोमा बसेर हेर्न नपरोस् होइन, स्ट्यान्डर्डली अरूले वर्ल्डले हेर्ने, बाहिरको कन्ट्रीहरूले हेर्ने नजर पनि फरक पर्छ, त्यो लेभलको डेभलपमेन्ट होस् भन्ने सजेसन छ। Okay, thank you.
स्ट्रिममा स्वागत छ।
धन्यवाद।
हजुरको छोटो इन्ट्रोडक्सन दिनु न।
हजुर, मेरो नाम चाहिँ धीरेन्द्र सिंह धामी हो। मेरो घर चाहिँ दार्चुला जिल्ला सुदूरपश्चिम प्रदेश चाहिँ मेरो घर हो।
हजुर, अब निधारमा सुदूरपश्चिम स्टिकर टाँसेदेखि होइन, कतिको एक्साइट हुन्छ अबको खेल हेर्न?
हजुर, म चाहिँ एकदमै एक्साइटेड छु। म चाहिँ सुदूरपश्चिमको एकदमै फ्यान पनि हो। म चाहिँ सुदूरपश्चिमको गेम चाहिँ एकदम बब्बाल सपोर्टर हो म चाहिँ, अनि दिपेन्द्र दाईको चाहिँ एकदम फ्यान हो।
अन्य खेलमा नै आउनुभएको थियो कि आज मात्रै आउनुभएको हो?
म चाहिँ मैले मोबाइलमा हेरेको थिएँ, मैले आज आएको। मैले अहिले भर्खर चाहिँ यो 300को टिकट काटेको छु चाहिँ अहिले यो हाम्रो गेम चाहिँ हेर्न आएको म।
अगाडि चाहिँ टिकट नपाएर नआउनु भएको कि के कारण थियो अरू?
अगाडि टिकट पनि पाएको थिएनौँ, अनि हामी चाहिँ अब हामी लोकसेवाको तयारी गर्ने मान्छे, आज चाहिँ अलि छिटो छुट्टी भयो त्यही भएर आएको, नत्र हाम्रो 7-8 घन्टासम्मै क्लास हुन्थ्यो, त्यही भएर आउन पाउने थिएन।
हजुर, पोइन्ट टेबलमा सुदूरपश्चिम नम्बर 1 मा छ अहिले होइन?
हजुर।
यो खेलले गर्दा अझ कन्टिन्यू 1 होला जस्तो लाग्छ कि के लाग्छ अब?
मलाई चाहिँ कन्टिन्यू अनमै हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म जित्छ पनि जस्तो लाग्छ मलाई।
के के छ यो टोलीमा खास त्यसो जित्ने पर्ने चाहिँ?
यो टोलीमा चाहिँ एकदमै हाम्रो चाहिँ दिपेन्द्र ऐरजी चाहिँ एकदम दाइ चाहिँ एकदमै हुनुहुन्छ, अनि र हाम्रो चाहिँ अलराउन्डर चाहिँ अल ऊ चाहिँ सबै ऊ छ कि हाम्रो एकदम राम्रो बब्बाल टिम छ कि हाम्रो सुदूरपश्चिमको।
के ब्याटिङ राम्रो छ कि फिल्डिङ राम्रो छ सुदूरपश्चिमको?
ब्याटिङ फिल्डिङ दुइटै राम्रो छ, मलाई एकदम राम्रो लाग्छ।
हजुर, चितवनको खेल हेर्नु भएको थियो भन्दा अगाडि?
मैले अहिले हेरेको थिइनँ, मैले क्लासबाट आएको, अनि त्यही भएर अलि पाइनँ कि भ्याइनँ, टाइम भ्याइनँ।
चितवनको टोली चाहिँ कस्तो छ, के आइडिया छ?
अलि चितवनको टिम पनि एकदम राम्रै छ, हान्न पनि उसले पनि हान्छ, एकदम राम्रो छ। तर अलि खेलाडीहरूलाई चाहिँ म अलि कम कमै चिन्छु होइन। म अहिले यस्तो गेमतिर धेरै इन्ट्रेस्टिङ चाहिँ थिएन। अब जब काठमाडौँ आएँ तबदेखि चाहिँ मलाई चाहिँ अहिले यो गेम यस्तो हो भन्ने कुरा देखेपछि अलि यहाँ आएपछि मलाई थाहा भएको, त्यही भएर चाहिँ अहिले चाहिँ म गेमतिर चाहिँ इन्ट्रेस्ट बढेको।
दिपेन्द्रको कप्तानी कस्तो भइरहेछ अब? आज चौथो खेल खेल्दैछ होइन, तेस्रो खेल जितिसक्यो, उहाँको कप्तानीको बारेमा चाहिँ एक शब्द भनिदिनु, कस्तो भएको छ उहाँको कप्तानी?
एकदम बब्बाल भएको छ उहाँको त, एकदम पुरै चाहिँ उहाँले फिल्डै तताउनु भएको छ। यत्रो हामी फ्यानहरू छौँ सुदूरपश्चिम पुरै उसलाई चाहिँ एकदम चिनाउने खालेलाई चाहिँ उहाँले चाहिँ एकदमै गरिदिनु भएको छ।
भर्खर जनकपुर र लुम्बिनीको खेल सक्यो होइन, जनकपुरले फेरि चौथा जित हासिल गर्यो, किन जस्तो लाग्छ यो चाहिँ?
त्यहाँ चाहिँ अब खेलाडीहरू सबै राम्रो राम्रो छ होइन, एकदम त्यहाँको चाहिँ अब खेल पनि बब्बालै खेल्छ त्यहाँकोहरूले चाहिँ, अब भनौँ न एकदम राम्रो छ उहाँको टिम पनि।
लुम्बिनीले फेरि कमब्याक गर्ला जस्तो लाग्छ अरू खेलमा?
अब मैले खास चाहिँ अब लाग्छ जहाँसम्म अब खेलाडी हुन्, गर्नु पनि पर्छ उनीहरूले।
हजुर, क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ आगामी वर्षदेखि एनपिएल अझ यस्तो भइदिनु राम्रो हुन्छ भनेर?
अझै योभन्दा चाहिँ एकदम बबाल राम्रो होस् र झन् अलि चाहिँ अलि टिकटको चाहिँ अलि बढी चाहिँ उ हुन पर्यो, जो कि यहाँ बाहिर बसेर सबै सपोर्टरहरू हुन्छ, फ्यानहरू हुन्छ, उनीहरू चाहिँ एकदमै बाहिरै बस्नुपर्ने अवस्था छ। त्यसले चाहिँ अब एकदमै भित्र पस्ने खाले र टिकट पनि अलि बढी व्यवस्था गरिदिनु हुन भनेर अनुरोध गर्दछु।
Thank you.
हस् हस्।